मलाई एकजना भाइले यसरी प्रश्न गर्नुभयो, म एउटा पापसँग निरन्तर सङ्घर्ष गरिरहेको छु, म त्यो पापको लागि धेरै पटक रोएको छु र मैले पश्चाताप पनि गरेको छु, तर त्यो पापसँग म विजय हुन सकेको छैन। म त्यो पापदेखि विजय हुनको लागि के गर्नुपर्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। पहिलो कुरा हामीले बुझ्नुपर्छ कि हरेक विश्वासीले पापसँग सङ्घर्ष गर्दछ। हामी मृत्युसम्मै, हामी नमरुन्जेल एउटा क्रिस्चियन हामी पापको विरुद्धमा हामी सङ्घर्ष गरिरहन्छौँ। जसरी एउटा मरेको माछा पानीको वेगसँग बगेर जान्छ, तर जीवित माछा भने पानीको वेगको विपरीत चल्दछ। त्यसरी नै हामी नयाँ गरी जन्मेको अथवा नयाँ गरी जन्मेको विश्वासी पापमा लागिरहँदैन, तर त्यो पापसँग सङ्घर्ष गरेर जिउँछ। तर हाम्रो जीवनमा कुनै यस्ता पापहरू हुन्छन्, कुनै यस्ता पापहरूसँग हामी लामो समय सङ्घर्ष गर्न सक्छौँ। अनि यस्ता पापहरूको विरुद्धमा सङ्घर्ष गर्दै गर्दाखेरि कहिलेकाहीँ हामी आफ्नो विश्वासमा धर्मराउँछौँ र कहिलेकाहीँ हामी मैले मुक्ति पाएको हो कि होइन भन्ने कुरामा हामी प्रश्न गर्न पुग्छौँ। हामी बाइबलमा हेर्छौँ भने बाइबलमा पावल आफै पनि, प्रेरित पावल पनि पापसँग सङ्घर्ष गरेको पाउँदछौँ। यस कारणले पापसँग सङ्घर्ष गरिरहनु भएको छ भने या कुनै पापसँग लामो समय तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, तर तपाईँ त्यो पापमा आफूलाई समर्पण गर्नुभएको छैन भने त्यो तपाईँ विश्वासी हुनुको एउटा चिन्ह हो। पावलले रोमी 7 अध्यायमा आफू पापसँग सङ्घर्ष गरिरहेको कुरा बताउँदछ। रोमी 7 अध्यायको 19 र 20 पदमा पावलले यसरी भन्दछ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। पावलले यहाँनिर स्पष्टसँग आफूमा पापको उपस्थिति रहेको स्वीकार गर्दछ। हरेक विश्वासी पाप उसको पश्चाताप र विश्वासद्वारा उसको पाप क्षमा भएको हुन्छ, पापको अधीनताबाट, पापको दासत्वबाट ऊ निकालिएको हुन्छ, छुटकारा गरिएको हुन्छ, तर उसमा पापको उपस्थिति हुन्छ र त्यही पापको उपस्थितिको कारणले गर्दाखेरि हामीले पापसँग सङ्घर्ष गर्छौँ। र पावल आफैले पनि पापसँगको सङ्घर्षको विषयमा बताएका थिए। यस कारणले तपाईँले पापसँग सङ्घर्ष गरिराख्नु भएको छ, कुनै एउटा पापसँग नियमित सङ्घर्ष गरिराख्नु भएको छ भने म तपाईँलाई यही कुरा याद दिलाउन चाहन्छु कि असल विश्वासी, नयाँ गरी जन्मेको विश्वासीले पापसँग सङ्घर्ष पक्कै पनि गर्दछ। हो, ऊ त्यो पापमा लागिरहँदैन, उसलाई आफ्नो जीवन सुम्पिँदैन, तर उसले नचाहँदा नचाहँदै पनि, गर्दिन भन्दा पनि त्यो पापहरू भइराखेको हुन्छ र सङ्घर्ष गरिराखेको हुन्छ। दोस्रो कुरा चाहिँ पश्चाताप गर्न नछोड्नुहोस्, आफ्नो पापको लागि रुन नछोड्नुहोस्। आफ्नो पापको लागि पश्चाताप गर्न छोड्नु अथवा रुन छोड्नु भनेको चाहिँ लडाइँमा गएर हतियार सबै भुइँमा राखेर चाहिँ शत्रुको अगाडि आत्मसमर्पण गर्नु जस्तै हो। यस कारणले गर्दाखेरि पश्चाताप गरिरहनुहोस्, आफ्नो पापको लागि रोइरहनुहोस्। त्यो पाप, जुन पापसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन पापसँग तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ त्यो पापको लागि नियमित रूपमा पश्चाताप गर्नुहोस्। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि आज पश्चाताप गर्यो अनि फेरि त्यो पाप हुन्छ, फेरि भोलि पश्चाताप गर्यो अनि फेरि त्यो पाप हुन्छ, फेरि पश्चाताप गर्यो म गर्दिनँ भन्छ अनि फेरि हाम्रो जीवनमा त्यो पाप हुँदाखेरि कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि जतिचोटि प्रार्थना गर्दा पनि, जतिचोटि पश्चाताप गर्दा पनि, गर्दिनँ भन्दा पनि म गर्न पुग्छु, मैले किन पश्चाताप गर्ने, यो झुटो पश्चाताप झुटो किन गरिरहने भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर म तपाईँलाई फेरि पनि पहिलो यूहन्ना 1 अध्यायको 9 पद याद दिलाउन चाहन्छु। यूहन्नाले त्यहाँनिर के भन्दछन्? यूहन्नाले यसरी लेख्छन्, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो पदले प्रष्ट बताउँछ कि हामी जति पश्चाताप गर्छौँ त्यति नै हामीले परमेश्वरबाट त्यो पापको विरुद्धमा लड्ने शक्ति प्राप्त गर्छौँ। परमेश्वरको अगाडि पाप स्वीकार गर्ने व्यक्तिलाई परमेश्वरले क्षमा मात्र गर्नुहुन्न, तर त्यो पाप पापदेखि परमेश्वरले शुद्ध पार्नुहुन्छ, अर्थात् त्यो पापसँग लड्नको लागि परमेश्वरले सहायता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि पापको विरुद्धमा पश्चाताप गर्न त पाप गरिसकेपछि पश्चाताप गर्न नछोड्नुहोस्, त्यो पापको लागि रुन नछोड्नुहोस्। र अर्को कुरा यहाँनिर के पनि हुन्छ भन्दाखेरि जति तपाईँले पश्चाताप गर्नुहुन्छ त्यो पापको विरुद्धमा, अर्को पटक पाप गर्दै गर्दाखेरि तपाईँको विवेकले तपाईँलाई दोस्याउँछ। तपाईँले यसरी भन्नुहुन्छ कि मैले यो पापको लागि पश्चाताप गरेको थिएँ, मैले हिजो मात्रै यो पापको लागि पश्चाताप गरेको, मैले यो पाप गर्नुहुन्न, म यो पापमाथि विजय हुनुपर्छ, म यो पापलाई छोड्नुपर्छ, यी कुराहरूमा म लागिरहनु हुँदैन भनेर तपाईँको विवेकले तपाईँलाई दोस्याउँछ। तर यदि तपाईँले प्रार्थना गर्नै छोड्नुहुन्छ भने तपाईँको विवेक बिस्तारै बिस्तारै ती कुराहरूमा फेरि मन्द हुँदै जान्छ। यस कारणले गर्दाखेरि मैले अघि पनि भने कि पश्चाताप गर्न छोड्नु, आफ्नो पापको लागि रुन छोड्नु भनेको चाहिँ लडाइँमा गएर अनि सबै हात हतियार भुइँमा राखेर अनि शत्रुको अगाडि आत्मसमर्पण गर्नु जस्तै हो। यस कारणले गर्दाखेरि निरन्तर पश्चाताप गर्नुहोस्, निरन्तर आफ्नो पापको विरुद्धमा रुनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरसँग सहायता माग्नुहोस्। र तेस्रो कुरा चाहिँ म यहाँनिर अलिकता व्यवहारिक प्रकारले पापसँग विजयी हुनको लागि हामीले गर्नुपर्ने कुराहरू बताउन चाहन्छु। पापसँग लड्नको लागि तपाईँले हरेक दिन त्यो पापसँग कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ र त्यो पापबाट विजय हुनको लागि तपाईँले के के गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा जर्नल तपाईँले बनाउनुहोस्, अथवा चाहिँ त्यो एउटा कापीमा तपाईँले चाहिँ कसरी पापसँग सङ्घर्ष गरिराख्नु भएको छ भन्ने कुराहरू लेख्नुहोस्। यहाँनिर म एउटा नमुना तपाईँलाई दिन चाहन्छु। तपाईँले यहाँ देख्नुहुन्छ, तालिकाको माथि तपाईँले त्यहाँनिर तपाईँले सङ्घर्ष गरिरहनु भएको पापको नाम लेख्नुहोस्। जस्तै तपाईँ रिससँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँले रिस लेख्नुहोला। अनि त्यसपछि तपाईँ झुटसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने झुट लेख्न सक्नुहुन्छ। अल्छीपनसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने अल्छीपन लेख्न सक्नुहुन्छ। अनि तल तालिकामा हेर्नुहोस्, तालिकामा चारवटा कोठा छ। पहिलो कोठामा चाहिँ दिन छ अथवा मिति पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो कोठामा गर्नुभयो, तपाईँले त्यो पाप गर्नुभयो, त्यो दिनमा तपाईँले त्यो पाप गर्नुभयो, यदि गर्नुभयो भने तपाईँले कति पटक गर्नुभयो भनेर त्यहाँनिर उल्लेख गर्नुहोला। अनि त्यसपछि तेस्रो कोठामा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ कारण छ, तपाईँले के कारणले त्यो पाप गर्नुभयो। जस्तै रिस हो भने तपाईँ किन रिसाउनु भयो, के कारणले तपाईँ रिसाउनु भयो, अनि कारण लेख्नुहोस् र त्यो कारणलाई औल्याउनुहोस्। के तपाईँ रिसाउनु ठिक थियो, के तपाईँ त्यो रिसाउनु बाइबलीय थियो अथवा चाहिँ सही कारण थियो तपाईँको रिस, या त तपाईँ अरू कुनै कारणले रिसाउनु भएको छ, अनि त्यहाँनिर चाहिँ कारण लेख्नुहोस्। यो तेस्रो कोलम एकदमै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले पाप गरिरहेका हुन्छौँ, तर मैले के कारणले मेरो जीवनमा अथवा के कारणले मैले यस्तो गरिरहेको छु भन्ने कुरा हामीले वास्ता गर्दैनौँ। यस कारणले हामी के कारणले गरिरहेका छौँ, अल्छी भइराखेका छौँ भने के कारणले म अल्छी हुँदैछु, साँच्चै म परमेश्वरले दिनुभएको कुराहरू अथवा परमेश्वरले दिनुभएको शक्तिलाई म एकदमै धन्यवादी भएको छैन कि, अथवा म मेरो आफ्नो जिम्मेवारीप्रति म गम्भीर भएको छैन कि, विभिन्न कारण हुनसक्छ। अब झुट बोल्ने आदत छ भने अथवा झुट गर्ने पापसँग सङ्घर्ष गरिराख्नु भएको छ भने म किन झुट बोलिरहेको छु, सायद अरूको डरको कारणले म झुट बोलिरहेको छु, या त म मेरो आफ्नो गल्ती अरूले थाहा हुन्छ भन्ने कारणले झुट बोलिराखेको छु। के कारणले? तपाईँले कारण पत्ता लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले विजय हुनुको लागि के गर्नुभयो, यहाँनिर चाहिँ केवल पश्चाताप गर्ने कुरा मात्रै अनि त्यसपछि प्रार्थना गर्ने कुरा मात्रै हुँदैन, तर तपाईँले त्योसँग सम्बन्धित बाइबलीय पदहरू पढ्नुभएको छ कि छैन, कण्ठस्थ गर्नुभएको छ कि छैन, तपाईँले के के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले यहाँनिर चौथो कोलुममा तपाईँले लेख्नुहोला। यसरी चाहिँ तपाईँले प्रत्येक दिन जर्नल राख्नुपर्नेछ। अनि तपाईँले यहाँनिर चाहिँ दिनमा तपाईँले एक लेख्नुहोस्, पहिलो दिन लेख्नुहोस्, अथवा तपाईँले मिति लेख्नुहोस्, आजको मिति लेख्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो पाप कतिपटक गर्नुभयो, अनि यदि तपाईँ रिसाउनु भयो भने कतिपटक रिसाउनु भयो लेख्नुहोस्, त्यसपछि त्यसको कारण किन रिसाउनु भयो भन्ने कारण लेख्नुहोस् र त्यो दिनमा तपाईँले त्यो पापसँग सङ्घर्ष गर्नको लागि के गर्नुभयो। यसरी तपाईँले 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन गर्दै तपाईँले लेख्दै जानुहोस्। जबसम्म तपाईँले यो पापसँग सङ्घर्ष गरिराख्नुहुन्छ तबसम्म तपाईँले के गर्नुहोस्, जर्नल राख्नुहोस्। अनि तपाईँले यो जर्नलबाट के देख्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले क्रमिक रूपमा तपाईँ त्यो पापमाथि कसरी विजय हुँदै जानुभएको छ भन्ने कुरा तपाईँले यो जर्नलबाट देख्न सक्नुहुन्छ। अर्को, तपाईँले त्यो पाप गरिरहनु भएको के कारणले ती पाप तपाईँको जीवनमा भइराखेको छ भन्ने कुरा पनि तपाईँले यो जर्नलबाट देख्नुहुन्छ। यसकारण कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामी कुनै पापसँग सङ्घर्ष गरिराख्दाखेरि चाहिँ हामीले जर्नल नराखेको कारणले गर्दाखेरि दिनहुँ हामीले त्यो पापसँगको प्रोग्रेस, सङ्घर्ष गर्दाखेरिको हाम्रो कति हामी बढी सफल हुँदै गएको छ, कति जित्दै गएको छ भन्ने कुराको हामीले त्यो लेख नराखेको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामी सधैँ म त्यो पापमा गिरिराखेको छु, त्यो पापमा एकदमै म फसिराखेको छु, त्यो पापमा विजय हुनै सकिराखेको छैन भन्ने लाग्न सक्छ। तर तपाईँले यो राख्नुभयो भने क्रमिक रूपमा हो साँच्चै म योभन्दा अगाडि 5 दिन अगाडि म धेरै रिसाउने रहेछु, म 5 दिन पछाडि अलिक कम रिसाउँदैछु, अनि त्यसपछि तपाईँ 10 दिनपछि अलिक कम रिसाउँदै हुनुहुन्छ, त्यसपछि 20 दिनपछि 1 महिनापछि तपाईँ अझै कम रिसाउँदै हुनुहुन्छ भने हो रिस त तपाईँको जीवनमा छ अथवा चाहिँ रिसको पापसँग त तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, तर तपाईँ त्यो पापमाथि विजय हुँदै जानुभएको कुरा तपाईँले थाहा पाउनुहुन्छ र तपाईँले त्यो सङ्घर्षलाई जारी राख्नुहुन्छ र तपाईँले त्यो पापसँग विजय हुन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो पापसँग विजय हुनको लागि अथवा चाहिँ पापसँग विजय हुनको लागि यो प्रक्रियामा तपाईँले दैनिक रूपमा पापसँग कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने कुराको जर्नल राख्नुपर्छ। यसले तपाईँलाई त्यो पापसँग लड्नको लागि धेरै सहायता पुर्याउँछ। र कुनै कुनै यस्तो पाप हुन्छ जुन पाप चाहिँ तपाईँले जीवनभरि नै सङ्घर्ष गर्नुहुन्छ। हुन त्यो पाप चाहिँ वृद्धि भइराखेको हुँदैन, तर तपाईँको जीवनमा त्यो पाप आइरहेको छ। रिसका कुराहरू, अल्छीपनका पापहरू, यस्ता पापहरू चाहिँ तपाईँले अब सधैँको लागि मैले मारे भनेर हुँदैन। त्यो पाप कहिलेकाहीँ फेरि तपाईँको जीवनमा फर्केर आउँछ। तर तपाईँले के गर्नुहुन्छ, यी जर्नलहरूद्वारा तपाईँले त्यो पापसँग कसरी व्यवहार गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अब जर्नल कहिलेसम्म राख्ने भन्ने प्रश्न तपाईँलाई आउन सक्छ। तपाईँले जिन्दगीभर राख्नु पर्दैन, तर जुन पापसँग तपाईँले बढी सङ्घर्ष गरिराख्नु भएको छ र सङ्घर्ष गर्दा पनि विजय भइराखेको छैन, त्यो पापको लागि जर्नल राख्नुहोस्। र राखेपछि तपाईँले त्यो पापलाई बिस्तारै विजय हुँदै गइसकेपछि तपाईँले जर्नल राख्न छोड्न सक्नुहुन्छ र तपाईँले अरू कुनै पापसँग फेरि सङ्घर्ष गर्दै हुनुहुन्छ भने त्यो अर्को पापको लागि तपाईँले जर्नल राख्न सक्नुहुन्छ। अनि यसो गर्यो भने यसले तपाईँलाई नियमित रूपमा लामो समयसम्म सङ्घर्ष गरिरहेको पापमाथि विजय हुनको लागि तपाईँलाई सहायता पुर्याउँछ। म आशा गर्छु यो सानो भिडियोद्वारा तपाईँलाई साँच्ची नै पापसँग कसरी सङ्घर्ष गर्ने, कसरी विजय हुने भन्ने कुरामा केही न केही मद्दत मिलेको छ। हुन्छ, यहाँहरू सबैजनालाई यो भिडियोद्वारा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई जय मसीह।